आएकै छ।
सबै जले।
यो सबै झरेको यहाँ बाँकी रहेको भनेको यति हो, नभए सबै।
चुनाव गराउनको लागि, चुनावी वातावरण बनाउनको लागि सरकारले घरि सिंहदरबारमा, बालुवाटारमा मात्रै बोलाउने होइन र सरकार इमान्दारी साथ हामी चाहिँ चुनाव गराउन खोजिरहेको छौँ भन्ने कुराको सन्देश पनि हो र दबाब पनि हो। राजनीतिक दललाई सकारात्मक दबाब हो कि हामी चुनाव चाहन्छौँ, चुनावको तयारी हामीले यो गऱ्यौँ र तपाईँहरू पनि चुनावको तयारी गर्नुहोस् अब भनेर सन्देश दिन उहाँहरूकै पार्टी कार्यालयमा सरकार यसरी आएको छ। काङ्ग्रेस तयार छ, नेपाली कम्युनिस्ट पार्टी तयार छ र तपाईँहरूलाई जानकारी गराउँ, नेकपा एमाले पनि स्पष्ट शब्दमा के भनेको छ भने वातावरण बनाउनुहोस्, चुनावमा भाग लिन्छौँ भनेको छ। सरकारको तर्फबाट तपाईँहरूलाई स्पष्ट जवाब म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले वातावरण बनाउँछ, अब चुनाव हुन्छ। रासोपा अब जसपा नेपालबाट चाहिँ हामीलाई खास टुङ्गो आएको छैन, राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग जाने भन्ने छ। आज हामीले तिनवटा काङ्ग्रेस, एमाले र माओवादी, माओवादी भन्दा नि अब त नेपाली कम्युनिस्ट पार्टी भन्नु पर्यो, नेकपामा आयौँ।
तिनवटा भ्यायौँ।
भोलि चाहिँ बिहान 11 बजे जनमत पार्टी, अनि 1 बजे राप्रपा र 3 बजे रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी जान्छौँ। र जसपा नेपालको चाहिँ प्रदेशको कार्यक्रम उहाँहरूको भएको कारणले अब उहाँहरूले कहिले खबर गर्नुहुन्छ त्यो, तर वार्ता हामी कन्टिन्यू गर्छौँ। यो मुख्य उद्देश्य भनेकै के हो भने चुनाव गराउनको लागि, चुनावी वातावरण बनाउनको लागि सरकारले घरि सिंहदरबारमा, बालुवाटारमा मात्रै बोलाउने होइन र सरकार इमान्दारी साथ हामी चाहिँ चुनाव गराउन खोजिरहेको छौँ भन्ने कुराको सन्देश पनि हो र दबाब पनि हो। राजनीतिक दललाई सकारात्मक दबाब हो कि हामी चुनाव चाहन्छौँ, चुनावको तयारी हामीले यो गऱ्यौँ र तपाईँहरू पनि चुनावको तयारी गर्नुहोस् अब भनेर सन्देश दिन उहाँहरूकै पार्टी कार्यालयमा सरकार यसरी आएको छ। चुनावको वातावरण बनाऊ, चुनाव गराउँ, तपाईँहरू चुनावमा भाग लिनुहोस् भन्नको लागि सरकार आफै राजनीतिक दलको कार्यालयहरूमा गएर उहाँहरूलाई अनुरोध गरिरहेको सायद योभन्दा अगाडि यहाँहरूलाई त्यति धेरै थाहा थियो कि थिएन, म आफूलाई त जानकारी छैन। भनेपछि यो भनेको चाहिँ हाम्रो सरकार कति चुनाव चाहन्छ गराउन भन्ने कुराहरूको पनि हो भन्ने यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। अर्कोतर्फ आज हामीले नेपाली कम्युनिस्ट पार्टीको यो कार्यालयमा आइराख्दाखेरि नेपाली कम्युनिस्ट पार्टीका संयोजक र पदाधिकारीको तर्फबाट स्पष्ट एउटा कुरा आएको छ जुन तपाईँहरूलाई म भन्न चाहन्छु कि संसद पुनर्स्थापना गर्नु हुँदैन, अब चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ। र संसद पुनर्स्थापना गरियो भने विगतमा संसद भवनहरू जले, अदालतहरू जले, अब मान्छेको जीवनमा पुनर्स्थापना भएर नयाँ फ्रेस म्यान्डेटमा गइएन, जेन्जीको मागहरू सम्बोधन भएन, सुशासन कायम भएन, भ्रष्टाचार नियन्त्रण भएन भने मान्छेको जीवन जल्न सक्छ। 75-76 जनाले जीवन गुमाउनु पर्यो भने चाहिँ अब पनि पुनर्स्थापनाका कुरा गरियो भने थप जटिलता हुन्छ। संसद पुनर्स्थापना निकास होइन भन्ने कुराहरू चाहिँ आएको छ र चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ। अदालतले गर्ने निर्णयलाई बाधा अवरोध नगरिकन सरकार, राजनीतिक दल र जनता चाहिँ अब चुनावको बाटोमा होमिनुपर्छ भन्ने निष्कर्ष आजको हाम्रो तिनवटै पार्टीको भेटघाटमा गरेका छौँ। काङ्ग्रेस तयार छ, नेपाली कम्युनिस्ट पार्टी तयार छ र तपाईँहरूलाई जानकारी गराउँ, नेकपा एमाले पनि स्पष्ट शब्दमा के भनेको छ भने वातावरण बनाउनुहोस्, चुनावमा भाग लिन्छौँ भनेको छ। सरकारको तर्फबाट तपाईँहरूलाई स्पष्ट जवाब म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले वातावरण बनाउँछ, अब चुनाव हुन्छ। हस् हस्, धन्यवाद।
जसरी आज नेपाली काङ्ग्रेस।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यति बेला नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालयमा अनुगमनका लागि मान्छेहरू उपस्थित हुनुभएको छ।
कुनै प्रकारको केमिकल हो कि भन्ने चाहिँ आशंका छ, किनभने यो पेट्रोलभित्र त्यसो केही चाहिँ हालेर चाहिँ अब एकैचोटि चाहिँ अब आगो चाहिँ निभाउन कोसिस गर्दाखेरि पनि ननिभ्ने खालको।
ग्यास ग्यास केमिकलहरू छ।
एकाता पछि आएका सामानहरू पछि यो चाहिँ यो र दुईटा तला त हाम्रो पूर्ण रूपमा हजुर
ए उता शान्तिनगरको पार्टी अफिस के छ अहिले, त्यो पनि चलिरहेछ कि त्यहाँ सामान?
चलिरहेको छैन। त्यही सामान यहाँ आएको छ, यहाँ आयो यो सामान पछि आएको हो। तर यो चाहिँ यो तल्ला र यो तल्ला चाहिँ दोस्रो तल्ला केही जो थिएन।
पूर्ण रूपमा। र अगाडिपट्टि चाहिँ चारवटा चार पाँचवटा चाहिँ कोठा मात्र हामीले अघि बनाएर काम चलाएको छौँ अगाडिपट्टि फ्रन्ट साइडमा। उता
यहाँ चाहिँ अलिक बढी क्षति भएको छ, यो गरेर अलिकति स्ट्रक्चरै
स्ट्रक्चर नै रेस्टो गर्नुपर्ने जस्तो सुझाव छ। र
पिलरहरू त ठिकै छ कि
अलिकति घटेको छ, यसको स्ट्रेन्थ चाहिँ घटेको छ भन्ने छ।
जाउँ
यहाँ पाँचवटा कोठाहरू कम्प्युटर डेटा सम्बन्धी अरू सम्बन्धी कामहरू हुन्थे, केही पनि छैन उपरिसम्म।
यता बाहिर यता पनि
आउनुहोस्।
यी चाहिँ पछि आएका सामानहरू पिलरहरू पनि जलेको छ।
सबै पछि आएका सामानहरू, हामीसँग केही पनि थिएन, जल्न बाँकी काठी बाहेक
यो
केही पनि थिएन।
हाम्रो अलिक यसमा चाहिँ र यसमा चाहिँ अलिकति परेको छ।
खतम भएछ। यो त यो पनि चर्केछ नि त यो।
हो, चर्केको थियो। यो कस्तो भने हजुर, यहाँ पुरै फर्निचरै फर्निचर थियो। त्यो कम्प्युटर सेक्सन थियो, यहाँ ठुल्ठुला फोटोकपी मेसिन, प्रिन्टर, कलर प्रिन्टरहरू थियो। त्यो जाँदाखेरि यो चर्केको, यतापट्टि अझ क्र्याक छ, यो यस्तो छ।
है।
यो
ओहो,
आएकै छ
सबै जले।
यो सबै जलेको।
यहाँ बाँकी रहेको भनेको यति हो, नभए सबै
किताब कति जति थियो?
किताब र पेपर थियो। त खास चाहिँ यहाँ प्रिन्टिङ सेक्सन, IT सेक्सनहरू सबै थियो।
हामीले त्यो मूल्याङ्कन गरेर हामीले फाइल बनाएको छौँ।
यो बचेको चाहिँ हजुर, यो पल्लो घरले पानी हाल्यो यहाँ, उसकोमा जाने भयो भनेपछि पानी हालेर उताबाट त्यो आइसकेपछि यो अलिअलि बचेको
मूल्याङ्कन गरेकै कपी छ हामीसँग।
कति क्षति भयो भने विवरण पठाएको आयोगमा पठाएको।
आयोगमा पनि जाँचमा पनि
आगजनीको क्षति भयो हजुर, अर्को लुटपाट भयो कि सँगसँगै बेलुका चाहिँ लुटपाटले चाहिँ पनि क्षति बनायो कि सबभन्दा लुटपाटै मात्रै जेनजीको नाममा नक्कली जेनजी।
खत्तमै भएर रहेछ त।
योभन्दा माथिल्लो फ्लोरमा चाहिँ लुटपाट थियो, आगजनी थिएन फेरि।
ए
अब हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ आगजनी थिएन, लुटपाट चाहिँ पुरै थियो, केही पनि थिएन, क्लिन थियो कोठाहरू।
हजुर, अनि संयोजकज्यू कहाँ बस्नु भएको छ?
अब माथि
माथि उहाँ जलेको थिएन,
ए
हामी त्यहाँ जाँदैछौँ।
फोहोरफार थियो सबै, ढोका सोका सबै फोहोरफार गरेर पानी पछि सामान भरेर
भित्र साउरो साउरो छ है साथीहरू।
खिच्न
सुरुमा
दुई चरण
मिलेपछि एक राउन्ड
हजुरको दुई चरण।
बिस्तारै, हतार नगर्नु, हतार नगर्नु, बिल्कुल बिस्तारै। साउरो ठाउँ छ, पालै पालो खिच्दै यसो
दुईजना है, सबैले पालो पाउँछ,
खिच्दै बाहिर आउनु अगाडि गएको साथीहरू,
अगाडिको पछाडि
अगाडि गएका साथीहरूले पछाडिकोलाई पालो दिनु पऱ्यो अरे है, यसो पालो दिनु पऱ्यो अरे पछाडि पनि साथीहरू हुन्छ के हो, यसो साइडमा ल ल
पालो दिने बाटो चाहियो नि त। बाटो लाग्यो, बाटो
क्यामेराम्यानहरू यता
भइसकेको उहरू निस्क्यो
भएन एक सर्ट।
छ भन्ने कुराको लागि पनि हामी त्यहाँनिर हेर्न पनि आएको हो। र मूल रूपमा अहिले राजनीतिक संवादहरू गर्नको निमित्त र आजको स्थितिमा निर्वाचन बाहेक अरू विकल्प छैन। त्यसले गर्दाखेरि अहिलेको हामीहरूको जुन लोकतन्त्रलाई पुनर्स्थापित गरेर संविधानको भावना मर्म अनुसार चलाउनको निमित्त र संविधान संशोधन गर्नुपर्ने अवस्थामा पनि संविधान यो हामीलाई प्रतिनिधि सभाको आवश्यकता भएको कारणले गर्दाखेरि त्यो प्रयोजनको लागि हामीहरूले सबैतिर संवाद सुरु गरेका छौँ। विभिन्न प्रश्नहरू उठेका छन्, सुरक्षा सम्बन्धी प्रश्न उठेका थिए। तिनैवटा दलमा आउँदाखेरि एउटा कुराको चाहिँ नि त्यहाँ समानता के देखियो भनेर भन्दाखेरि चुनावको विकल्प छैन भन्ने कुरामा त्यहाँनिर कुनै विवाद देखिएन। अब कहाँ प्रश्न आयो भनेर भन्दा केही प्रश्नहरू चाहिँ सुरक्षासँग सम्बन्धित र केही प्रश्नहरू आफ्नो नेताहरूमा लगाएका कुराहरूलाई लिएर पनि र केही कुराहरू के तयारी पुरा छ त भन्ने कुराहरूको लागि पनि आएको छ। र हामीहरूले तयारीको सम्बन्धमा, सुरक्षाको सम्बन्धमा अहिले जुन तरिकाबाट सुरक्षाको प्रत्याभूति भइराखेको छ, सुरक्षा निकायहरूबाट जुन तरिकाले काम भइराखेका छन्, जसरी लुटिएका हतियारहरू अहिले सङ्कलन भइराखेको अवस्थाहरू पनि छ र भागेका कैदीबन्दीहरू पनि उहाँहरू धेरैजना आइ पनि सक्नुभएको अवस्था र केही पक्राउ पनि पर्नुभएको अवस्थाहरू भएको कारणले गर्दाखेरि सङ्गठित रूपमा त्यहाँनिर अपराध गर्न सक्ने प्रकृतिको कुनै अवस्था छैन भन्ने प्रकृतिका हामीहरूले जानकारी पाएको कुराहरू पनि दलहरूलाई हामीले पूर्ति गऱ्यौँ। र हामीले के भन्यौँ भन्दा दलहरूको प्रत्येक दलको सम्पर्क आफ्नो तल्लो तहसम्म पनि भएको कारणले गर्दाखेरि उहाँहरूले एकचोटि चुनावी नारा एकपटक निकाल्ने बताइदिनु भयो भने या बोलिदिनु भयो भने त्यो कुराको इको चाहिँ तलसम्म पुग्छ। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ चुनावी वातावरण अझै बन्न सक्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। निर्वाचन आयोगको तयारीको सम्बन्धमा पनि हरेक पटक उहाँहरूलाई पनि सर्वदलीय होस् चाहे प्रत्येक दलका साना साना समूहहरूमा होस् हामीले बोलाउने गरेका थियौँ। अब हामीहरूले चाहिँ मुख्य दलहरूको पार्टी कार्यालयमै गएर अब उहाँहरूले बताउने र उहाँहरूसँग छलफल गर्ने र उहाँका कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई लिएर सरकार समक्ष लिएर जाने अहिले त्यो जिम्मेवारी लिएर अहिले हिँडिरहेको अवस्थाहरू छ।
हजुर कानुनको ज्ञाता पनि हुन्छ, एउटा सर्वोच्चमा वा भनौँ कानुनी उयसमा परीक्षणमा संसद पुनर्स्थापनाको मुद्दा पनि त्यहाँ छ। माओवादीको अथवा अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, उहाँहरूको पनि भोइस के आयो भने 21मा चुनाव हुने स्थिति आएन भने संसद पुनर्स्थापनाको विकल्प छैन भन्ने नै भोइस आएको छ। दुईटा दल त आफै पनि रिट निवेदनकर्ता भइहाल्यो। त्यसो हुँदाखेरि अहिलेकै स्थितिमा र तपाईँहरूको तर्फबाट पनि वा सरकारको तर्फबाट जसरी अहिले सम्झौता गर्यो, त्यो सम्झौताकर्ताहरू नै 21मा चुनाव हुन दिन्नौँ भनेर जसरी अहिले सञ्चार माध्यमदेखि लिएर अन्य ठाउँमा बोलिराख्नु भएको भनेको सरकार नै पो चुनाव गराउने स्थितिमा देखिएन कि भन्ने कुराले प्रश्न आयो भन्ने सुन्यो दुईटा दलबाट, यहाँबाट चाहिँ के आयो हामीले पनि थाहा छैनौँ। त्यसो हुँदाखेरि सरकार आफै चाहिँ चुनाव गर्ने वातावरण बनाइरहेको छैन भन्ने उहाँहरूको आरोप छ।
23-24 को दुर्भाग्यपूर्ण जुन अवस्थाहरू थियो त्यसका धेरै आयामहरू छन्। सबैजनाको एउटै भोइस लिएर उहाँहरू पनि त्यो दिन आन्दोलन गर्नुभएको अवस्थाहरू थिएन। दुर्भाग्यवश जुन एउटा घटना हुन पुग्यो त्यसले गर्दाखेरि जनधनको क्षति हुनु बडो अस्वाभाविक स्थिति थियो। त्यो अस्वाभाविक स्थितिमा धेरैजनाको आफ्ना आफ्ना धारणाहरू, आफ्ना आफ्ना सोचहरू, आफ्ना आफ्ना राजनीतिक एउटा चाहिँ आशाहरू पनि जाग्नु स्वाभाविक। कुनै एउटा राजनीतिक दलसँग कुरा गर्दाखेरि त उहाँहरू एउटा कुरामा अडिग भएर बस्न सक्नुहुन्छ, आफ्नो भित्रमा जतिसुकै छलफल गरे पनि। तर यहाँनिर कुनै राजनीतिक दलसँग नभएर जेनजीका अभियन्ताहरूसँग हामीहरूले जुन छलफल गरिराखेका छौँ त्यहाँ विभिन्न कुराहरू आउनु, विभिन्न मागहरू आउनु त्यो एकदम स्वाभाविक कुराहरू नै हो। त्यसको सम्बन्धमा हामीहरूले अनवरत रूपमा छलफल गर्दा गर्दै अब केही मुख्य समूहहरूसँग, मुख्य ग्रुपहरूसँग हामीले छलफल गरेका छौँ। त्यसमा केही कुराको असन्तुष्टिहरू पनि छन्। हाम्रो भनाइ खालि के छ भन्दाखेरि संविधान संशोधनको लागि हामीले तयारी गर्नको निमित्त या अध्ययन गर्नको निमित्त हामी समूह गठन गर्न सक्छौँ, हामी तयारी गर्न सक्छौँ, तर अन्ततोगत्वा त संविधान छोडेर हामी पनि काम गर्न सक्दैनौँ आजको स्थितिमा। त्यसको निम्ति त्यो प्रकृतिमा जाने हो भने सर्वदलीय सर्वपक्षीय प्रकृतिका काम कारबाही हुनुपर्ने होला। अहिले त्यो स्थिति छैन। त्यसले गर्दाखेरि चुनावमा जाउँ, अध्ययनको कुरालाई साइमल्टेनियसली लिएर हिँडौँ, हामीहरू समानान्तर रूपमा चाहिँ अध्ययन पनि गर्दै जाउँ, कहाँ कहाँ संविधानलाई चाहिँ सुधार्नुपर्ने आवश्यकता छ। किनभने संविधान सुधार्ने भनेको एउटा चाहिँ अनवरत प्रक्रिया पनि हो। त्यसले गर्दाखेरि हामी त्यो प्रकृतिबाट जानको निमित्त हामीले भनेका छौँ। हामी चुनावको निमित्त केहीले अहिले अस्वीकार गर्नुभएको छ, उहाँहरूको माग सम्बोधन भएन भन्ने हिसाबले सबै माग सम्बोधन नभएको होइन, केही माग सम्बोधन नभएको, तर कालान्तरमा गएर यसको सम्बन्धमा पनि उहाँहरू पनि चुनावमा चाहिँ होमिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
अन्त्यमा मन्त्रीज्यू, अन्त्यमा एउटा मात्रै प्रश्न छ, उहाँहरूको तिनैजनाको प्रश्न, उहाँहरूको दुईटै दलको चाहिँ कुरा के आयो भने प्रधानमन्त्रीले चाहिँ इनिसिएसन लिनुपर्ने थियो, यसमा अलिक संवाद चाहिँ वान टु वान दलहरूसँग प्रधानमन्त्रीले गर्नुपर्ने थियो भन्ने कुरा, यो स्थितिको वातावरण बन्छ।
त्यो अहिले जुन सरकार बन्यो त्यो कुनै राजनीतिक दलबाट बनेको सरकार होइन।